अथवा मेरो कथा सुन्नुमा अर्को मान्छेको लागि के महत्त्व रहन्छ त? किन सुन्ने मेरो कथा? म को हो र मेरो कथा सुन्ने? मेरो आफूले आजसम्म गरेको कामहरू मैले मूल्याङ्कन गर्ने भने मैले 3-4वटा फिल्म त बनाएँ, 3-4वटा फिल्म बनाउने मान्छेको कथा किन सुन्ने कोही अर्को? अथवा फिल्म बनाउने के ठुलो कुरा हो र? फिल्म बनाउने मान्छेको कथा कसैलाई सुन्नुपर्ने आवश्यकता किन बन्छ? अथवा प्रश्न सायद मैले सोचेँ महत्त्वपूर्ण कुरा मैले के भन्ने भन्दा पनि मसँग के प्रश्नहरू उब्जलान् त भन्ने प्रश्नहरू सोद्धाखेरि एउटा ग्रेटर नेपाल भन्ने डकुमेन्ट्री बनाउने मान्छे त्यो बनाएर के फरक पर्यो देशमा? अथवा ग्रेटर नेपाल पछि दुईवटा अरू त्यस्ता चलचित्रहरू बनाए जुन चलचित्रहरूको पृष्ठभूमि राजनीतिक पृष्ठभूमिमा थियो, त्यस्ता चलचित्रहरू बनाएर के चाहिँ योगदान भयो त? त्यो जीवन र मृत्युको दुईवटा पोइन्ट बिचमा चाहिँ हामीले सायद एउटा साह्रै सुन्दर केटी पाउने इच्छा गऱ्यौँ अथवा सङ्घर्ष त्यसको लागि गऱ्यौँ। मैले मेरो जीवनको पहिलो चलचित्र चाहिँ त्यस विषयमा बनाएँ। मेरो जीवनको पहिलो चलचित्र चाहिँ एउटा केटाले एउटा केटीलाई मन पराउँछ र उसले चाहिँ त्यो केटी प्राप्त गर्न गरेको सङ्घर्षको बारेमा सिनेमा बनाएँ। त्यो सिनेमा चलेन। त्यो सिनेमा यसरी चलेन कि त्यो सिनेमा को बारेमा आज पनि मेरो प्रोफाइल लेखियो भने त्यो सिनेमा कहिले पनि मेरो प्रोफाइलमा नामै आउँदैन। तर त्यसपछि मेरो जीवनमा चाहिँ अर्को एउटा चुनौती मैले साधेँ। त्यो चुनौती थियो मेरो इतिहासको खोजी। त्यो इतिहास मेरो जीवन, मेरो इतिहास, मेरो देशको इतिहास भन्दा चाहिँ मेरो इतिहास चाहिँ के थियो त, अथवा म बसेको भूगोल के सुरक्षित छ त भन्ने एउटा उद्देश्य लिएर जब मैले सङ्घर्ष गरेँ, त्यो सङ्घर्ष चाहिँ सदाका लागि रहिरह्यो। अनि म मेरो जीवनको यी दुईटा सङ्घर्षका आयामहरूलाई विश्लेषण गर्दा चाहिँ किन मेरो पहिलो सङ्घर्ष चाहिँ सार्थक रहेन र मेरो पहिलो सङ्घर्ष चाहिँ अरूको लागि महत्त्व रहेन, किन मेरो दोस्रो सङ्घर्ष चाहिँ महत्त्वपूर्ण रह्यो त? भन्दाखेरि मेरो पहिलो सङ्घर्षको लक्षित बिन्दु चाहिँ एउटा सामान्य व्यक्तित्वमा आधारित थियो, एउटा व्यक्तिको प्राप्तिसँग थियो। तर मेरो जीवनको दोस्रो सङ्घर्ष चाहिँ मसँग गाँसिएको सबभन्दा ठुलो स्वयं अथवा मसँग गाँसिएको सबभन्दा ठुलो आइडेन्टिटी, मेरो राष्ट्रको आइडेन्टिटीको खोजी हुँदा चाहिँ मेरो दोस्रो काम चाहिँ सार्थक रह्यो। तपाईँले के चिज प्राप्ति गर्नलाई कोसिस गर्नुहुन्छ र त्यो प्राप्त गरेको सङ्घर्ष चाहिँ कति हदसम्म चाहिँ त्यो प्राप्ति गर्नको लागि चाहिँ कटिबद्ध रहन्छ, त्यसले चाहिँ तपाईँको जीवनको चाहिँ सार्थकता चाहिँ गाँच्दो रहेछ। अर्थात् सबभन्दा त्यसको लागि महत्त्वपूर्ण भनेको चाहिँ लक्षित बिन्दु, तपाईँ के कुरा, के गोल हासिल गर्न चाहनुहुन्छ भन्ने कुराले चाहिँ धेरै कुराको डिफाइन गर्दछ। तपाईँले निर्णय गर्ने हो तपाईँ आफूलाई तपाईँ प्रोटागोनिस्ट बन्न चाहनुहुन्छ या एन्टागोनिस्ट बन्न चाहनुहुन्छ। एन्टागोनिस्ट भनेको जसको उद्देश्य चाहिँ नितान्त व्यक्तिगत आफ्नो फाइदाको लागि अरूलाई पनि अरूलाई डिस्ट्रोय गर्न सक्छ, अथवा त्यो नेगेटिभ फोर्स हो जसले चाहिँ सोसाइटीमा नेगेटिभ भ्यालुजहरू डिफाइन गर्छ। प्रोटागोनिजम जसले चाहिँ सोसाइटीमा चाहिँ पोजिटिभ भ्यालुजहरूलाई डिफाइन गर्छ अथवा पोजिटिभ भ्यालुजहरूलाई प्रोभोक गर्छ। अब सोसाइटीमा यो नेगेटिभ भ्यालुज र पोजिटिभ भ्यालुजको जुन स्ट्रगल छ, जुन कन्फ्लिक्ट छ, त्यो कन्फ्लिक्टको आयाममा तपाईँ कुन ठाउँमा बस्न चाहनुहुन्छ? तपाईँ प्रोटागोनिजमको ठाउँमा बस्न चाहनुहुन्छ या एन्टागोनिजमको ठाउँमा बस्न चाहनुहुन्छ? त्यो डिफाइन गर्ने हामी आफैले हो। र हामी आफैले डिफाइन गर्नेमा चाहिँ हाम्रा ती भ्यालु, हामीलाई के कुरा डिफाइन गर्ने भन्दाखेरि हाम्रा भ्यालुजहरू डिफाइन गर्ने अथवा हामीले गर्ने कामको चाहिँ भ्यालु चाहिँ सोसियल रूपमा अथवा ह्युमनको रूपमा चाहिँ अरूलाई त्यसले बेनिफिसियरी छ कि छैन, अथवा त्यसले चाहिँ अरूलाई पोजिटिभ इम्प्याक्ट पार्न सक्छ कि सक्दैन, अथवा त्यसले चाहिँ भएको समस्याहरूलाई, प्रब्लमहरूलाई चाहिँ त्यसले एड्रेस र म्यानेजमेन्ट गर्न कोसिस गर्छ कि गर्दैन भन्ने एउटा पाटो रहन्छ। जुन भ्यालुजहरूको डिफिनेसन चाहिँ तपाईँ आफैले गर्ने हो, हामी आफैले गर्ने हो। मेरा भ्यालुजहरू मैले डिफाइन गर्न सकेँ सकिनँ भन्ने कुराको चाहिँ मूल्याङ्कन चाहिँ मेरो स्ट्रगलले डिफाइन गर्छ। यदि त्यो भ्यालुजहरू मेरो लागि साँच्चीकै भ्यालु इम्पोर्टेन्ट रहन्छ भने म त्यो स्ट्रगलको आयाम अथवा म त्यो स्ट्रगलको कन्टिन्युटी धेरै हदसम्म अथवा अन्टिल अनलेस मैले गोल एचिभ नगरुन्जेलसम्म रहन्छ। तर मेरा त्यस्ता थुप्रै भ्यालुजहरू रहन्छन् जुन भ्यालुजहरू मैले एचिभ गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने रहन्छ भने ती चाहिँ तपाईँको चाहिँ गोल होइनन्। यसर्थ तपाईँको गोल र तपाईँको गोललाई एचिभ गर्न खोजेको स्ट्रगल, यो बिचको कन्फ्लिक्टमा चाहिँ हामी जब चाहिँ हामी चाहिँ प्रोटागोनिजमको पोइन्टमा हामी जब उभिन्छौँ तब चाहिँ हाम्रो प्रोडक्टिभिटी अथवा चाहिँ हाम्रा कामहरूले चाहिँ साँच्चीकै इम्पोर्टेन्ट रहन्छ र त्यो इम्पोर्टेन्स चाहिँ व्यक्तिको आफ्नो लागि मात्रै होइन, हामी त्यो सोसियल रूपमा रहन्छ।
जीवन कसरी चल्छ भन्ने मलाई लाग्छ भने जीवन क्वेसन्सहरूको थुप्रोबाट चल्दो रहेछ। मेरो आफ्नो जीवनको अहिलेको पाटोहरूमा म हरेक ठाउँमा हरेक कन्टेक्स्टमा म क्वेसन गर्छु। मेरा क्वेसनहरूले मलाई एन्सर त दिँदैनन्, तर मेरा क्वेसन्सहरूले मलाई मेरो एन्सरको खोजी गर्नलाई अथवा मेरो एन्सर प्राप्त गर्नलाई मलाई एक किसिमको मोटिभेसन दिन्छ, मलाई एक किसिमको मलाई अलिकति भए पनि अगाडि बढ्न चाहिँ हेल्प गर्दछ। र क्वेसन्सहरू तबसम्म म गर्छु जबसम्म म थाक्दिनँ, तबसम्म ती क्वेसन्सहरू जन्मिन्छन् जबसम्म मसँग भएका यति धेरै ठुलो आयामबाट, म एकदम ठुलो प्लेटफर्मबाट म एकदम भित्र आफूमा आइडेन्टिफाई गर्ने तहसम्म पुग्दिनँ। अथवा मेरा क्वेसन्सहरू यति धेरै बन्छ मसँग, कुनै पोइन्टमा चाहिँ म आफै पनि वाक्क भएर चाहिँ कति धेरै प्रश्न गरेँ भनेर म आफै आफूलाई प्रश्न गर्छु। भन्नाले मेरा प्रश्नहरूले प्रश्नहरू नै उब्जाउँछन् अनि ती प्रश्नको उत्तर खोज्ने मेरो प्रयत्न चाहिँ मेरो जीवनको हरेक कामहरूमा रहन्छ। तँ को होस् त अथवा म को हुँ त? म जन्मिसकेपछि मेरो बाबुआमाले एउटा नाम दिए, मेरो बाबुआमाको एउटा फ्यामिलीको इन्स्टिट्युसनभित्रको म एउटा पात्र बनेँ। बिस्तारै समाजको त्यो मेरो निश्चित समाजको चाहिँ पात्र बनेँ म। समाज, त्यसपछि स्कुल, त्यसपछि साथीभाइ, थुप्रै इन्स्टिट्युसनहरू बनाउँदै गएँ म। एउटा एम्ब्रोइबाट जन्मे एउटा निस्केको एउटा पात्रले चाहिँ बिस्तारै पण्डित भन्ने थरको इन्स्टिट्युसन लिएँ, मेरो बाबुआमाको इन्स्टिट्युसन लिएँ, मेरो सोसाइटीको इन्स्टिट्युसन लिएँ, थुप्रै गर्दै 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 म फिल्म मेकरको इन्स्टिट्युसन पनि लिएँ। थुप्रै संस्थाहरू बोकेर म बाँचिरहेँ। अनि प्रश्नले के गर्यो भने त को होस् त? त पण्डित होस्? अरे पण्डित त मलाई अर्कोले दिएको नाम हो, म पण्डित हो र होइन? त को हो त भनेर प्रश्न गरिरहँदा चाहिँ यी सबै जुन संरचनाहरू छन्, जुन इन्स्टिट्युसनल अर्गनाइजेसन्सहरू छ, के अरे इन्स्टिट्युसन छ जुन, ती सबैलाई पन्छ्याउँदै पन्छ्याउँदा त म भने जस्तो त कोही पनि रहन्छ त। तपाईँ आफू पनि आफ्नो सेन्टरमा खोज्नुहोस्, तपाईँसँग पनि सायद सेन्टर अत्यन्तै केही पनि छैन होला, सायद हामी जिरो सेन्टरमा बाँचिरहेका छौँ। र जिरो सेन्टरबाट जब हामी बिस्तारै आफ्ना चाहिँ इन्स्टिट्युसनहरू डिफाइन गर्दै जान्छौँ, तब देश भन्ने इन्स्टिट्युसन पनि हाम्रो अगाडि आउँछ। अब हामी यो देश भन्ने इन्स्टिट्युसन त हामी बदल्न सक्दैनौँ। हामी यो इन्स्टिट्युसनलाई बलियो देख्न चाहन्छौँ, हामी यो इन्स्टिट्युसनलाई चाहिँ डिग्निफाइड देख्न चाहन्छौँ र आफ्नो आइडेन्टिटी, हाम्रो आफ्नो डिग्निटी चाहिँ हामी यो इन्स्टिट्युसनसँग चाहिँ गाँसेर हेर्छौँ र त्यो इन्स्टिट्युसन भनेको नेपाल हो। यति मात्रै कुरा सायद हामीले व्यवहारिक रूपमा बुझ्यौँ भने देशलाई आइडेन्टिफाई गर्न सक्ने अथवा राष्ट्रियता के हो भनेर भन्न सक्ने ठाउँ बन्छ कि भन्ने मलाई लाग्छ। ओहो, यो मेरो संरचना, यो संरचना त भत्किनु भएन त। मेरो संरचना मैले चाहे पनि नचाहे पनि मैले पाएको संरचना यो भने त मैले मेरो संरचनालाई बलियो बनाउनु पर्यो नि त। अथवा म भत्केको संरचना बस्ने त सायद मेरो घर, म कुनै घरमा जन्मेँ, त्यो घरमा जन्मिनु मेरो फेट, मेरो के चाहना पनि होइन त के पनि होइन थाहा छैन, तर जन्मेँ, त्यो घर त मेरो लागि संरचना हो, एउटा इन्स्टिट्युसन हो नि त। अब म जब सक्षम भएपछि म त्यो घरलाई बलियो बनाउने कि नबनाउने त, अथवा म त्यो घरको एउटा सदस्य हो भन्नलाई म त्यो घरसँग सम्बन्धित हरेक आयाममा चाहिँ म एकदमै के भन्छ इमोसनल भएर मैले अथवा ऱ्यासनली मैले त्यो घरको विषयमा प्रश्न उठाउने कि नउठाउने भन्ने प्रश्न चाहिँ तपाईँको राष्ट्रियताले गाँसिन्छ भन्ने मलाई लाग्छ। मैले मेरो देशको संरचनालाई आइडेन्टिफाई गर्दाखेरि के सोचेँ भने मेरो देश भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यति यति वर्ग किलोमिटरको इतिहासमा यो कुरा भएको भन्ने पाटोबाट हेरेँ र मलाई के लाग्यो भने ओहो, मेरो इतिहासको त्यो भूगोल त मसँग वर्तमानमा छैन, मेरो इतिहासको त्यो भूगोल वर्तमानमा भएको भूगोल मिचिएको छ भने मैले मेरो त्यो भूगोलको विषयमा मैले चाहिँ मेरो कन्सियसली मैले एफोर्ट किन नलगाउने भनेर गरेको एउटा काम मात्रै हो ग्रेटर नेपाल। अथवा अरू थुप्रै कामहरू भोलि त्यस्तै रहला। र मलाई राष्ट्रियता बुझ्नलाई चाहिँ मलाई त्यही कुराले हेल्प गर्यो कि म यो देशको चाहिँ म यो संरचनाको चाहिँ एउटा सदस्य हुँ। देश मेरो लागि एउटा संरचना हो, प्रतिनिधित्व संरचना हो। तर म यो देशमा आज म 32-33 वर्ष क्रस गरिसकेँ, 33 वर्षसम्म म यो संरचनासँग गाँसिएको हुनाले मलाई यो संरचनासँग चाहिँ भावनात्मक मेरो सम्बन्ध गाँसिएको छ। अब मैले चाहेर पनि नचाहेर पनि म मेरो संरचनालाई तोड्न सक्दिनँ।
तोड्न चाहन्न, तोड्न सक्दिनँ एउटा पाटो हो, तर तोड्न चाहन्न। र अब देशसँग भावनात्मक सम्बन्ध छ भने के अर्थ? के म बसेर यहाँ कोठा बसेर रुने हो र? होइन। मेरो संरचना बलियो हुनुपर्छ भन्ने मेरो मान्यता मेरो आफ्नो आधार हो। अब बलियो कसरी हुन्छ, के गर्दा बलियो हुन्छ? बलियो तब हुन्छ जब अरू कसैले मेरो देशको लाई कमजोर बनाउँदैन, अथवा बलियो तब हुन्छ जब म मेरो बलियो हुने आधारहरू, त्यसका चाहिँ के भन्छ, त्यसका चाहिँ त्यसको गाह्रो, त्यसको चाहिँ जगहरू म बलियो बनाउँछु, अथवा भत्केका ठाउँहरू म टाल्छु, अथवा त्यहाँ पानीको राम्रो बन्दोबस्त गर्छु, के के गर्छु जुन कुराहरूले मेरो त्यो संरचना बलियो बनाउँछ त्यो कुरा गर्छु। म साथीहरूसँग रमाउँछु। मेरो एउटा ग्रुप छ जुन ग्रुपमा 3 जना साथीहरू छन् जोसँग म कुराकानी गर्छु, अनि मलाई लाग्छ मेरो यो साथीहरूको यो संरचना चाहिँ मेरो जीवनको एउटा बहुमूल्य संरचना हुन लाग्छ। अनि म त्यो साथीहरूलाई बेला बेला चिया खाना बोलाउँछु, गफ गर्छु। सिम्पल के को लागि भने मेरो त्यो संरचना चाहिँ बलियो होस् भन्ने। 5 मिनट भनेपछि मेरो यो यसको आधार के हो भने, मैले भन्न खोजेको आधार के हो भने हामीसँग यी थुप्रै कुराहरू बाहिरी आवरण थुप्रै छन्, तर आवरणभित्रको जब सेन्टर पत्ता लगाउँदै जाउँ, तपाईँ सेन्टरमा पुग्दाखेरि तपाईँसँग सायद अत्यन्त कम शब्दहरू होला, तर जब तपाईँ त्यो सेन्टरबाट बाहिर निस्किँदै जानुहोस् तपाईँसँग यति धेरै संरचनाहरू बन्दै जान्छन्। अनि ती संरचनाहरूमध्येको एउटा पाटो र एउटा महत्त्वपूर्ण पाटो चाहिँ देश हो भन्ने लाग्छ, र त्यो संरचनालाई कसरी बलियो बनाउने भन्ने कुरामा सोच्न सकिन्छ भन्ने लाग्छ। जसको लागि मैले अघि पहिलो भनेको कुरा चाहिँ हामीसँग एउटा अप्सन छ, अपर्च्युनिटी छ, त्यो देशसँग सम्बन्धित त्यस्ता गोलहरू डिफाइन गरौँ जुन गोलहरू एचिभ गर्नलाई हामीले प्रोट्यागनिस्ट भएर सङ्घर्ष गरौँ र त्यो गोलहरूलाई कठिन बनाउँ, चुनौतीपूर्ण बनाउँ र त्यो गोल हासिल गरौँ, देश तब बन्छ। समाजले मलाई जे चिज दिइरहेछ अहिले हामीसँग चाहिँ हामी जे कुरालाई सत्य भनिरहेछौँ अथवा हामी जे कुरालाई चाहिँ नेपालमा जे कुरा भइरहेछ भन्न ठान्छौँ त्यो कुरा त तपाईँ बिहान उठेपछि तपाईँले पढ्ने पत्रिकाहरूले, तपाईँलाई यो देशमा जे किताब पढाइन्छ ती पढ्ने किताबहरूले, जनशिक्षा सामग्री केन्द्रले अथवा हाम्रो भित्र जुन टेलिभिजनहरू बज्छन् तिनीहरूले, हाम्रो साथीभाइ सर्कलमा जे गफ हुन्छ यी कुराले निर्धारण गर्छ। भनेपछि हामी त निर्धारित कुराहरूमा अरूले चाहेको कुराहरूको भित्रबाट चाहिँ हामी गुज्रिएका छौँ। सिम्पल त्यहाँ के मात्र आवश्यकता छ भने होइन, जसरी सोचिन्छ, जसरी सोचेको जे कुरा भन्ने छ त्यो कुरा सत्य हो र भनेर प्रतिप्रश्न गर्न सक्ने क्षमताले अथवा प्रतिप्रश्न गर्ने एउटा एटिट्युडले चाहिँ हामीलाई चाहिँ केही नयाँ गर्ने वातावरण दिँदो रहेछ। त्यति मात्रै भएको हो। ग्रेटर नेपाल अथवा त्यस्ता फिल्महरू मैले ठुलो विवेक पाएर गरेको होइन, यति मात्रै हो कि जे चिज छ त्यो चिज सही हो र के त्यसरी नै सोच्नुपर्छ र त्यस्तै हो भइराख्नुपर्छ त भन्ने मेरो क्वेसनको कारणले गर्दाखेरि मैले चाहिँ काम गर्न सकेको हुँ। त्यसकारण क्वेसन गर्ने प्रक्रिया चाहिँ मेरो लागि चाहिँ यी कामहरू गर्नेको लागि चाहिँ सबभन्दा ठुलो मोटिभेसन फ्याक्टर हो, अरू कुनै ठुला कुराहरू चाहिँ होइन। तपाईँ नेवार परिवार अथवा भक्तपुरको परिवार अथवा तपाईँ चाहिँ नेकपा एमालेको, कङ्ग्रेसको कसको संरचनाभित्रको व्यक्ति बाहेक तपाईँसँग त्योभन्दा अलिकति माथिल्लो लेभलमा चाहिँ तपाईँसँग चाहिँ नेपाल भन्ने देशको नागरिक भन्ने एउटा संरचनाको एउटा परिचय मात्रै हो। तपाईँ त्यो परिचयसँग त्यति नै रूपले तपाईँ के भन्छ डिल गर्न सक्नुहुन्छ जुन परिचय चाहिँ तपाईँ एउटा के भन्छ एउटा कुनै कम्पनीको तपाईँ एउटा जागिरदार हुनुहुन्छ। त्योभन्दा ठुलो कुरा केही पनि छैन। खालि कुरा मात्र के हो भने तपाईँ जति आफ्नो जागिर खाने ठाउँमा इमान्दार हुनुहुन्छ हुनुहुन्न, त्यति नै इमान्दार तपाईँ आफ्नो देशप्रति हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा मात्रै हो। तपाईँलाई एउटा साउल, तपाईँलाई आफ्नो बोसले गराएको काम चाहिँ तपाईँले गर्नुहुन्छ, तपाईँलाई देशको कानुनले गराएको काम तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा मात्रै हो। अहिले पुस्तालाई मलाई लाग्छ, मलाई के भन्छ, मलाई धेरैचोटि ग्रेटर नेपालको कुरा उठाइरहँदा चाहिँ मलाई धेरैचोटि एन्टी इन्डियन भने मान्छेहरूले, म एउटा समय अत्यन्त त्यो विषयमा धेरै प्रश्नको उत्तर दिनु पर्यो, तर मलाई के लाग्यो, मैले के कुरा बुझाउन सकिनँ अथवा सकेँ थाहा छैन, तर मैले सधैँ भनिरहेको कुरा के भने मैले मेरो देशको एउटा नागरिक भएको हिसाबले मैले मेरो देशको सीमा मिचिँदा मैले बोलेको मात्र हुँ। भन्नाले मेरो देश भनेको मेरो एउटा संरचना हो जुनप्रति म गर्व गर्छु अथवा जुनप्रति म साँच्चीकै इमान्दार छु, त्यति मात्रै हो। मान्छेको सेन्टरमा बाँच्ने स्वार्थ सबभन्दा बढी हाबी हुँदो रहेछ। मेरो बाँच्ने के के कुराले बाँच्छ त? दाल भात तरकारीले बाँच्छ, लुगाले बाँच्छ, घरले बाँच्छ, यी सबै कुराले बाँच्छ। ती कुराहरू प्राप्ति भइसकेपछि के कुराले बाँच्छ त्यसपछि? अरू बाँच्ने कुरा के के हुन्छन्? हावा पनि छ, पानी पनि छ, घर पनि छ, लुगा पनि छ, के भन्छ भात पनि छ, तरकारी पनि छ, सबै धेरै कुराहरू भइसकेपछि के कुरा बाँच्छ त्यसपछि? त्यसपछि अर्को बाँच्ने कुरा चाहिँ अस्तित्व रहेछ, अस्तित्वको बोध रहेछ। भन्नाले म बाँचिरहेको छु है भन्ने अनुभूतिको बोध रहेछ भन्दा। अब म बाँचिरहेछु भनेर मैले आफूले आफूलाई अनुभूति गरिरहँदा चाहिँ कहाँ बाँचिरहेको छु त भनेर प्रश्न गरेँ भने मेरो प्रश्नको उत्तर चाहिँ म विश्वको मानचित्रमा एसिया भन्ने महाद्वीपमा चाहिँ त्यसको चाहिँ साउथ एसियन रिजनमा चाहिँ म नेपाल भन्ने ठाउँमा बाँचेको छु, नेपालको पनि म काभ्रे अथवा काठमाडौँमा बाँचेको छु भनेर। अनि त्यो भनिरहँदा चाहिँ मसँग रहेको के भन्छ ठाउँ के भन्छ भने सबैभन्दा महत्त्वपूर्ण चाहिँ मलाई काभ्रे पनि याद आएन, एसिया पनि याद आएन, नेपाल याद आएन। दुर्भाग्यवश भनौँ या सम्भाव के अरे त्यसलाई पोजिटिभली भनौँ, मसँग एउटा अस्तित्व के रहिरह्यो भने सायद हाम्रो इतिहासले अथवा हाम्रो परिस्थितिले हामीलाई चाहिँ सबभन्दा ठुलो अस्तित्व चाहिँ मसँग गाँसिएको सबभन्दा ठुलो अस्तित्व नेपाल हो भन्ने मलाई पाठ सिकायो। हाम्रो जनशिक्षा सामग्री केन्द्रले उत्पादन गरेको किताबहरूले त्यही पाठ सिकायो, हाम्रा बाबुआमाले त्यही पाठ सिकायो, हाम्रो सोसाइटीले त्यही पाठ सिकायो। र त्यो पाठबाट चाहिँ मैले के कुरा उ भने मेरो लाइफ, मेरो अस्तित्वसँग देशको अस्तित्व महत्त्वपूर्ण छ भन्ने थाहा। तर मैले ग्रेटर नेपाल गरिरहँदा चाहिँ मैले अरू कसैलाई राष्ट्रियताको भाव जगाउँछु भनेर गरेको होइन। मलाई अरूलाई के चिज गर्न सक्छु भन्ने पनि थिएन, राम्रो नराम्रो पनि थिएन। मलाई सिम्पल एउटा प्रश्नको उत्तर चाहिएको थियो कि मेरो देश इतिहासमा भने जस्तै इतिहासमा चाहिँ टिस्टा काँगडा पुग्यो भनेको चाहिँ कहाँ हो त, अथवा के मेरो देशको भूभाग चाहिँ हामीले पढे जस्तै जति हामीलाई चाहिँ एउटा चाहिँ अङ्क दिएको थियो त्यति नै छ त, के हाम्रो देश चाहिँ स्वतन्त्र छ त भन्ने एउटा सानो प्रश्नको उत्तर खोजी गर्ने सिलसिलामा जे चिज जन्मियो त्यो चिज मैले पिपलसँग सेयर गरेँ मात्र हो। ग्रेटर नेपाल चाहिँ एउटा प्रश्न हो, त्यस्तो हुन सक्छ सक्दैन भनेर मेरो नै प्रश्न हो। तपाईँले भने जस्तै मेरो नै प्रश्न के भने के हामीसँग त्यो इतिहासमा गुमाएका भूभाग फिर्ता लिने अधिकार छ कि छैन भन्ने एउटा प्रश्न हो। त्यो प्रश्न मैले खोज्दाखेरि ए यस्ता यस्ता हामीसँग कानुनी आधार रहेछन् भन्ने कुरा देखियो। जति तपाईँलाई रगत तात्या थियो त्यति नै मलाई पनि त्यो बुझ्दाखेरि मलाई रगत तात्या थियो, त्यति मात्रै हो। यसको अब कसैले खोज्नुपर्छ के प्रश्न गर्नुपर्छ भने ठिक छ, मनोज पण्डितले त जे जे गरे गर्यो, यो चिज चाहिँ म मेरै जीवनकालमा हासिल गरेर छाड्छु, मैले गर्न सक्छु सक्दिनँ भनेर कसैले प्रश्न गरेर त्यसरी नै स्ट्रगल गऱ्यो भने सायद, तर कोही प्रोटागनिस्ट चाहिँ आउनु पर्यो कि कोही हिरो आउनु पर्यो। त्यो हिरो म बन्न नसकौँला तर कोही आउनु पर्यो त्यो हिरो। ए होइन, मैले जुन कुराबाट म अभोइड गर्न खोजेको हो त्यो प्रश्न हो। मलाई के लाग्छ भने मेरो सङ्घर्ष त केही पनि भएकै छैन, जे कुराहरू भयो ती कुराहरू सहज ढङ्गले भयो भन्ने लाग्छ क्या। किनभने पहिलो डकुमेन्ट्री बनाएँ पैसा थिएन, दुःख साथ बनाएँ, डकुमेन्ट्री पैसा कमाइदियो। दोस्रो फिल्म के अरे डकुमेन्ट्री चल्न थाल्यो, बन्द नगरोस् भनेको इन्डियन एम्बेसीले प्रेसर गरेर बन्द गरिदियो, झन् चल्यो। त्यसपछि त्यो डकुमेन्ट्री यति सफल भयो कि अब मलाई चाहिँ अति भयो, अब यो म यो मान्छेहरूसँग पैसा जम्मा गर्नु हुँदैन, यसलाई राष्ट्रियतालाई व्यवसायिकता व्यापार गर्नु हुँदैन भनेर डिभिडी के अरे त्यो बजारमा ल्याइदिएँ, युट्युबमा हालिदिएँ, मान्छेहरूले धेरैले के अरे थाहा पाए। त्यसपछि सेकेन्ड फिल्म बनाउन कोसिस गरेको त्यो पनि सजिलै बनिहाल्यो। थर्ड फिल्म बनाउन खोजेको त्यो पनि सजिलै बन्यो, तर बनेर जनता बिचमा आइपुग्दाखेरि सरकारले चाहिँ के अरे ऊ लगाइदियो, के भन्छ बन्देज लगाइदियो, झन् फिल्मको चर्चा झन् बढी भइहाल्यो। जुन चिज नहोस् भनेको त्यही चिज भइहाल्यो। त्यो कारणले गर्दाखेरि मलाई अहिलेसम्म सहज ढङ्गले भएको छ। तर मेरो सबभन्दा ठुलो सङ्घर्ष चाहिँ मेरो आफ्नो इन्टेलेक्चुअलिटी अथवा मेरो आफ्नो ज्ञानको क्षेत्र चाहिँ कति फराकिलो भयो भएन भन्ने कुरामा सङ्घर्ष छ। मलाई के लाग्छ भने हामी भ्रममा कतिपय कुराहरूलाई भ्रमलाई हामी यथार्थ मानेर चाहिँ हामी आफूलाई चाहिँ आफैभित्र रमाइरहेछौँ। जुन ज्ञान हामीसँग छ छैन थाहा छैन, तर ज्ञानलाई परबाट कहीँ सुनेको छ भने पनि हामी के मान्छौँ भने यो चिज त मैले हासिल गरेँ, ममा ज्ञान आयो भनेर ठान्छौँ र हामी चाहिँ आफूलाई ज्ञानी भएको के अरे भ्रम पाल्छौँ। मलाई धेरै वर्षसम्म त्यो भ्रमभित्र के भन्छ म अल्मलिरहेको अवस्था पाएँ। मेरो सङ्घर्ष यति मात्रै रह्यो, म त्यो भ्रम चिर्न कोसिस गरिरहेको छु। त्यो भ्रम चिर्न सकेँ कि सकेन भन्ने कुरा मात्रै मेरो लागि सबभन्दा ठुलो सङ्घर्ष छ। किनभने सबभन्दा ठुलो चुनौती भनेको चाहिँ ज्ञानै रहेछ।
यो ज्ञान बिना चाहिँ हामी आजसम्म जे चिजमा चाहिँ बढी रमाइरहेछौँ, जे चिज मानिरहेछौँ, मलाई लाग्छ यी चिज चाहिँ समाजले हामीलाई जे चिज दिन चाह्यो, जे चिज हामीलाई थुपर्न चाह्यो, त्यसको त्यो थुप्रो मात्रै बोकेर, बोराका बोरा थुप्रो बोकेर त्यसलाई हामी ज्ञान मानेर चाहिँ हामी हिँडिरहेका छौँ। त्यो चाहिँ चिर्नुपर्छ र त्यो चिर्न सक्यो भने त्यो चिर्ने सङ्घर्ष चाहिँ मेरो लागि सबभन्दा बढी चुनौतीपूर्ण भइरहेछ र त्यो चाहिँ मलाई लाग्छ मेरो लागि सबभन्दा ठुलो उपलब्धिमूलक सङ्घर्ष पनि त्यही भन्छ जस्तो लाग्छ। फर्स्ट एक्टमा समस्याहरू इस्टाब्लिसमेन्ट हुन्छ, पात्रहरू इस्टाब्लिसमेन्ट हुन्छ। सेकेन्ड एक्टमा पात्र र समस्याहरू बिचमा समस्याहरू गहिरिन्छ, त्यो बढ्दै जान्छ। थर्ड एक्टमा रेजोल्युसनमा आउँछ। हामी सेकेन्ड एक्टमा छौँ अहिले र हामी सेकेन्ड एक्ट चाहिँ यसरी नै गुज्रिनुपर्छ यदि थर्ड एक्टमा चाहिँ क्लाइमेक्स राम्रो हुने हो भने। अहिले हाम्रो खालि अलिकति कुरा के मात्र भने हाम्रा प्रोटागनिस्टहरू, हाम्रा पात्रहरू थुप्रै छन्, तर हाम्रो उसमा चाहिँ एन्टागोनिजम अलिक बढी हाबी छ, प्रोटागनिस्टहरू अलिक कम छन्। प्रोटागनिजम बन्नको लागि चाहिँ सबभन्दा पहिला के हुनुपर्छ, तपाईँ हेर्नुहोस्, फिल्ममा हिरो बन्नको लागि हिरोको सबभन्दा सोसाइटीमा चाहिँ भिलेनले दखलन्दाजी गर्नुपर्छ। अनि भिलेनले गर्दा चाहिँ त्यो सोसाइटीमा दखलन्दाजी गरेपछि त्यसको परिवारमा चाहिँ दुःख पाउनुपर्छ, हिरोले दुःख पाउनुपर्छ, हिरोले केही न केही लस गर्नुपर्छ। हाम्रो सेकेन्ड एक्टमा चाहिँ अब हाम्रा हिरोहरूले लस गरेको देखिनुपर्छ। लस हुन्छ भनेर हिरो बन्न मान्छेहरू कम चाहन्छन्, तर फेरि थर्ड एक्टमा हिरो भएर लास्टमा हिरो नै पाउनुलाई त फेरि यस्तो मजा आउँछ नि। त्यही भएर सेकेन्ड एक्ट चलिरहेको छ र सेकेन्ड एक्टमा मलाई लाग्छ हिरोहरू जन्मिने बेला भइरहेछ, जन्मिँदैछ कहीँ कतै। र एन्टागोनिजम र प्रोटागोनिजम बिचको भयङ्कर सङ्घर्ष यही सेकेन्ड एक्टमा हुन्छ। थर्ड एक्ट चाहिँ अलिकति समय लम्बिँदैछ। फिल्ममा कहिलेकाहीँ सेकेन्ड एक्ट लामो भयो भने फिल्म कहिलेकाहीँ बोरिङ लाग्न थाल्छ, तर थर्ड एक्ट त आउँछ आउँछ, किनभने जुनै पनि कुराको जब एन्टागोनिजमको एक्सट्रिम फेज पुगेपछि प्रोटागनिस्टले लास्टमा आएर एक थप्पड हान्छ हान्छ र त्यो फेज आउँदैछ। थर्ड एक्ट चाँडै नै आओस् भन्ने मेरो कामना हो। तर थर्ड एक्ट आउनको लागि चाहिँ हाम्रा प्रोटागनिस्टहरूले चाहिँ अलिकति चाहिँ जेसुकै लस होस्, पर्सनल जेसुकै लस होस्, यो लस चाहिँ बेहोर्छु, तर म चाहिँ यो एन्टागोनिजमको यो एक छत्र राज चाहिँ म सहन सक्दिनँ भनेर उठ्नु मात्रै आवश्यक छ।